एकदम दुःख लागिरहेछ। अब आगुङको सालमा चाहिँ एकदम राम्रोसँगले अहिलेको सालको पनि गरेर दुई सालको गरेर आगुङको लागि चाहिँ एकदम राम्रो हामी यो
मनाउने हो।
अब दिदीले सम्झाइहाल्नुभयो।
पताउन पूजा गर्नुपर्छ। जे होस् हाम्रो माङ पूजालाई सम्झिराखेको छौँ होइन, बिर्सेको छौँ न। प्रत्येकमा हाम्रो यहाँ सम्झनाहरू आइरहेको छ यो युमा हेना देनमा।
दिदीले दिदी
जे होस् हेर्दा यस्तो छ र पनि हामीलाई चाहिँ कस्तो माया लाग्छ। हामीले पूजा गर्दै ल्याएको हेर्दा केही
र
दुःख गरेको ठाउँमा नि त पसिना, यी
छैन, सुनसान छ र पनि
तपाईँ हामी
पसिना कसरी बगाउनु पर्छ, यी पसिना हेर्नु त, यी
युमाले शक्ति दिएर कि किन उयो कस्तो कस्तो माया लागिरहेको छ।
याक्थुङबा दाजु तथा दिदी बहिनीहरू जहाँ भए पनि हामीले यस्तो राम्रो गर्ने काम यहीँ गरिरहेछौँ।
हेर्नु त।
अब आगुम आउने चसोक तङनाममा चाहिँ यहाँ सबैजना आएर चाहिँ च्याब्रुङ नाच धान नाच नाच्ने वाला छौँ भनेर चाहिँ यहाँ हामी सफा गर्दैछौँ है।
अब यसपालि चाहिँ नि
एकदम राम्रो यसपालि चाहिँ भइहाल्यो। आफूको काम एकदम राम्रो गर्ने युमा गर्नुपर्छ।
अब दिदीबहिनीहरूले भनेको कुराहरू अब जसरी भए पनि युमा माङले सिकुम निङ्वा गरिसकेपछि पक्कै पुरा हुन्छ।
हाम्रो याक्थुङबाको यो युमा बिताएको ठाउँलाई पूजा। यो चाहिँ फुल हो नि, फेरि यो चाहिँ फुल है आदाङमै फुलै हो, यो फुल हो नि, रातो यस्तो फुल झन्डै
त्यसले गर्दाखेरि अब यसपालि चाहिँ नि यो सरसफाइमा चाहिँ अलिकति यस्तो भएको कारण चाहिँ नि अचानक भविष्यमा कसैले नसोचेको कुरो चाहिँ विश्वमा आइपर्यो। कोभिड-19 को एउटा कोरोनाको भाइरसको संसारभरि नै तहल्का मचायो। त्यसले गर्दाखेरि यहाँ सबै जङ्गलै भएछ। ठिकै छ, अब ढिलो सुस्ती भए पनि हामीले साफसफाइ गर्दैछौँ र यो भविष्यको लागि हाम्रो याक्थुङबाहरूको मौलिक याक्थुङबाहरूको हितमा आउने गरी नै यो ठाउँलाई हामीले बनाउँदैछौँ। हितमा नआउने, हामी लोभ हुने खालको एउटा कुनै पनि कार्यक्रमहरू हामीले यहाँ योजना गरेर कामहरू गर्नु दिँदैनौँ र म होइन्जेलसम्म चाहिँ यहाँ हुँदैन पनि। त्यसले गर्दाखेरि आफ्नो मौलिकता नै जोगाउने हो। बरु मौलिकतामा केही गल्ती कमजोरी छ भने त्यसलाई चाहिँ विकसित गर्ने हो, प्रमाणित गर्ने हो, त्यसलाई चाहिँ काटछाट गर्ने हो।
गर्नुपर्छ भाइ। त्यो फेसबुकमा कसले हाम्रो याक्थुङबाको नाक काटिदिएर त्यो फोटो हालिरहेछ, त्यो मान्छेले खोजेर कारवाही गर्नुपर्छ है।
यसरी नै जाने हो। नाक काटेर त्यो शङ्ख शङ्ख बजाउने,
मुख हाम्रो याक्थुङबाको त्यो नाक कान मुख काटिदिएर फेसबुकमा हालिरहेछ न, त्यस्तो को रहेछ त्यो? त्यति साह्रो याक्थुङबालाई हेप्ने उयो, त्यति साह्रो अन्य अत्याचारी गर्ने को रहेछ?
त्यसरी चाहिँ जातिवादी एउटा साम्प्रदायिक दङ्गा मचाउने खालको कुनै पनि कामहरू गर्नु हुँदैन।
त्यसलाई खोजी खोजी त्यसलाई उयो गर्नुपर्छ है।
सबैले गर्नु पाउने यो संसार एउटाको मात्रै होइन, संसार सबैको हो।
त्यो त
किरा फट्याङ्ग्रादेखि लिएर मान्छे मानव सबैको हो। त्यसले गर्दाखेरि एक मात्र यहाँ चाहिँ नि गरेर चाहिँ त्यसरी मार्ने काट्ने त्यस्तो खालको काम गरेमा त्यसले नकारात्मक भोलि सिर्जना गर्छ।
साक्षी दिएर होइन,
त्यो जिम्मा चाहिँ त्यही गर्नेहरूलाई चाहिँ जिम्मा लिनुपर्छ। भोलि उहाँहरूले पायो काट्छ, हामी पायौँ हामी काट्छौँ। त्यो कुरो त्यसो चाहिँ गर्नु हुँदैन, त्यस्तो खालको कामहरू गर्नु हुँदैन।
त्यस्तो गर्नु हुँदैन नि हौ। मान्छे लागि जो पनि एउटै हो नि हो, किन त्यसो गर्नु?
त्यो जातीय विभेद गर्नु भएन। आफ्नो ठाउँमा मैले गरेको यहाँ हामीले गरेकोले अरूलाई असर गर्नु भएन, उनीहरूले गरेकोले हामीलाई असर गर्नु भएन। यो आफ्नो आफ्नो ठाउँमा काम गरेर जाने हो। यो हामीले चाहिँ मन मिलाएर काम गरेर चाहिँ लानुपर्छ। हाम्रो राष्ट्र हो, यो राष्ट्र हाम्रो मिचिरहेको छ, नेपाल राष्ट्र। आजसम्म जाति भाषा भन्छन्, पहिचानवादी भन्छ, खोइ त आफ्नो राष्ट्र मिच्दाखेरि एक शब्द पनि बोलेको छैन, एउटा झन्डा लिएर चाहिँ उठेको छैनन्। यसमा मलाई धेरै दुःख लागेको छ। मेरो त रगतै उम्रिसकेको छ हौ। यसमा त मेरो त रगतै उम्लिसकेको छ। म त राष्ट्र मिच्नेसँग त म त एक्लै भए पनि लड्छु, अरूले मलाई नसकाए पनि म लडेर जान्छु। म सिमानामा म झन्डा, नेपालको झन्डा बोकेर जान्छु। म राष्ट्रवादी, म लिम्बूको छोरो भए पनि म मेरो राष्ट्र भयो भने म लिम्बूको मेरो भाग यहाँ छँदैछ। मेरो भाँडोमा, मेरो आमाको भाँडोमा पकाएको ठाउँमा मेरो भागबन्डा छँदैछ। मेरो भाँडो आमाले राखेको भाँडो पो कसैले लग्यो भने, मिच्यो भने, कुच्यायो भने त्यसमा जानुपर्छ। त्यो भाँडोमा पाकेको भातमा मात्रै झगडा गरेर बस्ने होइन, सम्पूर्ण त्यो भाँडोलाई चाहिँ जोगाउनु पर्यो। राष्ट्रवादी एक हुने, नेपाली राष्ट्रवादी एक हौँ। म सचेत नेपाली नागरिक एक हौँ। म सचेत नागरिक एक भएर हामी आफ्नो राष्ट्रलाई बनाउनु पर्छ। जय देश, जय याक्थुङबा,